नमस्कार, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यति राम्रो प्लोटिङमा कतिले जम्मा 11 लाख आनाले है मौकाको फाइदा उठाइहाल्नु होला। यो बुकिङ ओपन गर्नुभएको छ भने बाटो पनि 14 फुटे सर ग्राभल हुन्छ, टाढा होइन है, ठ्याक्कै यो बनेपा नालाको बस पाराको जस्ट साइडमा भन्दा पनि हुन्छ। यति राम्रो जग्गा बिक्रीमा रहेको छ। यो जग्गा एकचोटि ढुक्कले हेर्नुहोस्, तपाईँले लगानी गरिहाल्नुहुन्छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब आजको बिक्रीमा रहेको जग्गा हेरौँ, तपाईँहरूलाई जस्ताको तस्तै देखाउने छु। यहाँदेखि हेर्न सक्नुहुन्छ, पहिला पारीको भाग हेर्न सक्नुहुन्छ, सट्ट त्यो मेन हाइवे बाटो है त। नाला बस पार्क त्यही अगाडि नै छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर नाला बस पार्क भयो भने त्यहाँदेखि जस्ट अलिकति अगाडि आउनुभयो भने यो जग्गामा आइपुग्नुहुन्छ भने यहाँनिर 22 रोपनीमा गर्न लागेको प्लोटिङ रहेको छ भने काम धमाधम हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। अब वाल लगाएर पार्टिसन गर्न मात्रै बाँकी रहेको छ भने केही टुकुरा पास पनि भइसकेको छ है, फिल्ड बनेको छैन, केही टुकुरा पास पनि भइसकेको छ। तपाईँले पनि तुरुन्तै पास गर्छु भन्दा सिधै पास गर्छु भन्दा मिल्ने जग्गा रहेको छ है त। अब यो जग्गामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ भने बत्तीको पोलको सुविधा पाउनुहुन्छ। रुटको गाडी चल्ने हाइवेबाट अगाडि भइ नै हाल्यो, बस्तीहरू बसिसकेको छ, अगाडिपट्टि राम्रो राम्रो घरहरू पनि हेर्न सक्नुहुन्छ। यति राम्रो जग्गा बिक्रीमा रहेको छ, तपाईँले एकचोटि ढुक्कले हेर्नुहोस्, आएर लगानी गरिहाल्नुहुन्छ, किनकि जग्गा हेर्दा बित्तिकै किनौ किनौ लाग्ने जग्गा रहेको छ है। अब यो भिर पाएको छैन, त्यस्तो केही नभएको खेतमा गर्न लागि प्लोटिङ रहेको छ भने लगभग सम्मै एरिया भन्दा पनि फरक पर्दैन, टक्क हाइटमा रहेको हुँदा भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने एकदमै आनन्दको ठाउँ रहेको छ। तपाईँहरू आउनुहोस् मात्रै, एकचोटि फिल्ड भिजिट मात्रै गर्नुहोस्, तपाईँले लगानी गर्नुहुन्छ, किनकि यो एरियामा यति सस्तो भनेको तपाईँले जति खोजे पनि पाउनुहुन्न है त। अब एक नम्बरमा भनेको त यो एरियाको सबैभन्दा सस्तो जग्गा यही नै रहेको छ भने दुई नम्बरमा भनेको अब यहाँनिर 22 रोपनीमा गर्न लागेको प्लोटिङ रहेको छ भने तपाईँहरूले यसमा छानेर रोजेर लिन सक्नुहुनेछ। र यो 22 रोपनी भइसकेपछि 60, 70, 80वटासम्म घरहरू बन्छ, यहाँनिर घरहरू निस्किँदैछ। त्यो हुँदा फेरि सबैमा घर बन्दा यहाँ पुरै बजार बस्छ है त। मौकाको फाइदा उठाइहाल्नु होला। राम्रो नयाँ बस्ती बस्दै गरेको ठाउँमा अगाडिपट्टि नयाँ नयाँ घरहरू बन्दै गरेको छ भने तपाईँहरूले पानी, बत्ती, रुटको गाडी चल्ने हाइवे बाटो भनिसकेको छु। अब लोनको सुविधा पनि पाउनुहुन्छ यो जग्गा लिँदै गर्दा। अब यति राम्रो जग्गा लिन चाहनुहुन्छ भने जग्गा यही नै हो, यहाँदेखि अगाडिसम्म रहेको छ। बाटो तीन साइडबाटै आउँछ, बिचबाट पनि सर हाल्नुहुन्छ, यहाँ साइडबाट पनि आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब छानेर रोजेर लिन सक्नुहुनेछ, मौकाको फाइदा उठाइहाल्नु होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा बनेपा नगरपालिका वार्ड नम्बर 1 मा रहेको नाला बजार, नाला बसपाराको जस्ट साइडमा रहेको जग्गा है। 22 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा रहेको छ। यसमा टक्क तपाईँहरूले 14 फुटे बाटो पाउनुहुन्छ भने 3 आना, 3.5 आना, 4 आना, 4.5 आना, 5 आनासम्मका टुकुराहरू पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको बाटो सर र 14 फुटे ग्राभल हुनेछ, खानेपानीको सुविधा हुनेछ, बत्तीको सुविधा हुनेछ। अब तपाईँले अगाडिपट्टि हेर्न सक्नुहुन्छ, राम्रो राम्रो घरहरू बनिसकेको छ भने यो हाइवेबाट पनि हेर्न सक्नुहुन्छ, जस्ट अगाडि देखिरहनु भएको छ तपाईँहरूले है त। आजको बिक्रीमा रहेको जग्गा यही नै थियो। जम्मा मूल्य भनेको कतिले दिँदै हुन्छ, अहिले प्रि बुकिङ ओपन राख्नु भएको छ, जम्मा 11 लाख मात्रै राख्नु भएको छ है। तपाईँले अहिले आएर बुक गर्नुहुन्छ या सिधै पास गर्छु भन्दा पनि मिल्यो है त। तपाईँले अहिले फिल्डमा हेरेर, नक्सामा हेरेर, कित्ता काट गरेर सिधै पास गर्छु भन्दा पनि मिल्यो। तपाईँले 35 दिनको भाका राखेर पास गर्छु भन्दा पनि मिल्यो है त। जम्मा आनाको 11 लाखले दिँदै हुनुहुन्छ भने तपाईँहरूसँग नपुगेको खण्डमा लोनको सुविधा पनि पाउनुहुन्छ है त। अब ढिला गर्दै नगर्नु, साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँको दिन समय राम्रोसँग जाओस्।